सम्पूर्णलाई आजको कक्षा 10 को नेपाली विषयको तेस्रो दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको कक्षा 10 को नेपाली विषयको अनलाइन कक्षा म विषय शिक्षक युवराज पोखरेलको तर्फबाट स्वागत गर्दै म आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा कालको सन्दर्भमा चर्चा गरेका थियौँ। काल र यसका तीन किसिम, वर्तमानकाल, भूतकाल र भविष्यकालको बारेमा सामान्य चर्चा गर्दै हामीले अघिल्लो कक्षामा वर्तमानकाल र त्यसका पक्षका बारेमा एक एक गरी चर्चा गरेका थियौँ। मलाई विश्वास छ तपाईहरूले सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल, पूर्ण वर्तमानकालका बारेमा जानकारी लिइसक्नु भएको छ। ती कालका वाक्यहरू तपाईले पहिचान गरेर त्यस्ता खालका वाक्यहरू आफैले बनाउन पनि सक्नुहुनेछ भन्ने कुरा म विश्वस्त हुँदै म आजको कक्षालाई भूतकाल र यसका पक्षको सन्दर्भमा लैजान चाहन्छु। आजको कक्षामा हामीले भूतकालका पक्षका बारेमा चर्चा गर्नेछौँ र भाइ बहिनीहरूले भूतकालका पक्षका बारेमा जानकारी लिँदै यसका कुन कुन पक्षका वाक्यहरू कस्ता हुन्छन् भन्ने पहिचान र ती वाक्य बनाउन समेत सक्नुहुनेछ भन्ने कुरातर्फ म पूर्णतया विश्वस्त हुँदै आजको कक्षाको सुरुवात गर्न चाहन्छु। भाइ बहिनीहरू, भूतकाल अस्ति पनि मैले भनेको थिएँ, भूतकाल भन्ने बित्तिकै बितेको समय हो। कालले समयलाई सङ्केत गर्दछ। काल अनेकार्थक शब्द हो। कालका धेरै अर्थ हुन्छन्, समय हुन्छ, मृत्यु हुन्छ भन्ने कुरा पनि मैले अघिल्लो कक्षामा तपाईलाई भनेको थिएँ। र भूतकाल भनेको बितेको समय हो। बितेको समयमा कुनै पनि कार्य वा घटना भएको अवस्थालाई सङ्केत गर्ने काललाई भूतकाल भनिन्छ। भूतकालभित्र पनि, त्यो भूतकालको समयभित्र पनि अझै त्यसको विभाजन छ। समयको त्यो सानो सानो विभाजनलाई कालका पक्ष अथवा भूतकालका पक्ष भनेर हाम्रो व्याकरणमा विभाजन गरिएको कुरा म जानकारी गराउन चाहन्छु। र यसरी हेर्दा भूतकाललाई यसका पाँचवटा पक्षमा विभाजन गरिएको छ भाइ बहिनीहरू। वर्तमान कालका जहाँ तीनवटा पक्ष थिए, भूतकालका पाँचवटा पक्ष छन्। अब हेर्नुहोस् ती पक्ष के के हुन्। सर्वप्रथम सामान्य भूत, त्यसपछि अपूर्ण भूतकाल, त्यसपछि पूर्ण भूतकाल, अभ्यस्त भूतकाल र अज्ञात भूतकाल गरी भूतकालका पाँचवटा पक्षको बारेमा हामीले क्रमशः चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, ध्यान दिएर आफ्नो पढाइका लागि तयार हुन म अनुरोध गर्दछु। सर्वप्रथम म एक नम्बरमा रहेको भूतकालको पहिलो पक्ष सामान्य भूतकालमा प्रवेश गर्न चाहन्छु। सामान्य भूतकाल भन्नाले कुनै पनि कार्य वा घटना बितेको समयमा सामान्य रूपले सकिएको, भर्खरै सम्पन्न भएको अवस्थालाई सङ्केत गर्ने भूतकालको पक्ष सामान्य भूतकाल हो। जस्तै तपाईले यसको उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ, मैले पुस्तक पढेँ, पढिसकेँ, सामान्य भूतकालको वाक्य हो। भाइ स्कुल गयो, यो सामान्य भूतकालको पक्ष हो। कुनै पनि कार्य वा घटना बितेको समयमा सकिएको अवस्था, सामान्य रूपले सकिएको अवस्थालाई सङ्केत गर्दछ सामान्य भूतकालले। भाइ बहिनीहरू, यसमा धातुमा यो, ए, यौ, इ आदि जस्ता प्रत्ययहरू लाग्ने गर्दछन्। जस्तै धातु भनेको त मैले अघिल्लो कक्षामा पनि भनेको छु, क्रियाको मुख्य अंशलाई धातु भनिन्छ। जस्तै भाइ स्कुल गयो, जा प्लस यो गयो, सामान्य भूतकाल हो यो। उनीहरू मामा घर गए, बहुवचन हो, बहुवचनको रूपमा। तिमीहरू बजार गयौ, बहुवचनको रूप हो, सामान्य भूतकाल हो। बहिनीले पुस्तक पढी। भाइ बहिनीहरू ध्यान दिनु होला, यो ई दीर्घ ई हो, दीर्घ ई हो, त्यसकारणले यो क्रियापदमा पनि यो ईको मात्रा दीर्घ नै हुन्छ, ख्याल गर्नुहोला। यसरी सामान्य भूतकालका क्रियापदहरू बनेका हुन्छन्। मलाई विश्वास छ तपाईहरुले पक्कै पनि चिन्नुभयो, पक्कै पनि जान्नुभयो र सामान्य भूतकालमा परिवर्तन गर्नुपर्ने तमाम वाक्यहरूलाई, सामान्य भूतकालसँग सम्बन्धित तमाम समस्याहरूलाई तपाईहरुले पक्कै पनि हल गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, म फेरि भन्न चाहे तपाईहरुलाई, कुनै पनि काम बितेको समयमा सामान्य रूपले सम्पन्न भएको अवस्थालाई सामान्य भूतकालले संकेत गर्दछ। मैले पुस्तक पढेँ, हामीहरू खेल्न गयौँ, गइसक्यौँ, भर्खरै गयौँ, भाइ बहिनीहरू मामा घर गए, यस्तो खालको क्रियापदहरू गएँ, खाएँ, पढेँ, पढ्छौँ भनेको भए फेरि सामान्य वर्तमान हुन्थ्यो। पढ्यौँ, पढ्छौँ भनेको अहिले पढ्छौँ, पढ्यौँ, पढिसक्यौँ। भाइ बजार जान्छ भएको भए सामान्य वर्तमान हुन्थ्यो, भाइ बजार गयो, गइसक्यो। बुझ्नु होला, ध्यान दिनु होला। यसपछि हामी 2 नम्बरमा रहेको अपूर्ण भूतकालको बारेमा हामी चर्चा गर्छौँ। अपूर्ण भूतकाल भन्नाले भाइ बहिनीहरू, कुनै पनि कार्य, व्यापार, कुनै पनि काम बितेको समयमा लगातार रूपले चलिरहेको भन्ने अवस्थालाई संकेत गर्ने भूतकालको पक्षलाई अपूर्ण भूतकाल भने। अपूर्ण भनेको पुरा नभएको, बितेको समयमा कुनै पनि काम चलिरहेको अवस्थालाई संकेत गर्ने भूतकालको पक्ष अपूर्ण भूतकाल हो। ध्यान दिनुहोला, अपूर्ण भन्दा बित्तिकै पुरा नभएको भनेर बुझ्नुहोला। यसको धातुमा धातु प्लस तै दै तो दो, तो दोको प्रयोग अलि कम हुन्छ, जस प्लस सहायक क्रियाका रूपहरू भनेर मैले यहाँ लेखेको छु। जस्तै मैले तपाईलाई बताउन चाहन्छु, अपूर्ण भूतकाल भाइले, हेर्नुहोस् है, भाइले किताब पढ्दै, हेर्नुहोस्, पढ भन्ने धातु हो, पढ भन्ने धातु हो, तै आयो अथवा दै आयो अथवा तो अथवा दो जुन आए पनि हुन्छ, यो आयो, प्लस सहायक क्रियाका रूपहरू पढ्दै थियो, अपूर्ण भूतकाल भयो। किनभने भाइले पुस्तक पढ्दै थियो, सहायक क्रियाका रूपहरू भनिएको छ। सहायक क्रियाका रूपहरू भाइ बहिनीहरू, जस्तै कर्ता पुल्लिङ्ग छ भने क्रियापद पनि पुल्लिङ्गी राख्नु पर्यो, कर्ता एकवचन छ भने क्रियापद पनि एकवचनसँगै सङ्गति मिल्ने खालको हुनु पर्यो, कर्ता बहुवचनको छ भने क्रियापद पनि बहुवचनसँग मेल खाने खालको हुनु पर्यो। यसरी मिलाउनु होला। हेर्नुहोस्, भाइले पुस्तक पढ्दै थियो, हामीहरू मामा घर जाँदै थियौँ, पुगिसकेका थिएनौँ। बितेको समयमा कुनै पनि कार्य व्यापार चलिरहेको अवस्थालाई संकेत गर्ने काल अपूर्ण भूतकाल हो। हामीहरू 9 कक्षामा पढ्दै थियौँ, पहिले 9 नेपालको विकास हुँदै थियो, उनीहरू फुटबल खेल्दै थिए। यस्ता खालका तमाम वाक्यहरू अपूर्ण भूतकालका वाक्यहरू हुन्। ध्यान दिनुहोला भाइ बहिनीहरू, तपाईलाई कुनै समस्या भए पटक पटक अभ्यास गर्नुहोला, यसलाई समाधान गर्ने कोसिस गर्नुहोला। पक्कै पनि तपाईले यस्ता खालका समस्यालाई समाधान गर्न सक्नुहुन्छ भन्दै म तेस्रो नम्बरमा प्रवेश गर्न चाहन्छु, पूर्ण भूतकाल। पूर्ण भूतकाल भनेको बितेको समयमा कुनै पनि कार्य वा घटना भइसकेको, सम्पन्न भएको, तर त्यसको असर भने रहिरहेको अवस्थालाई संकेत गर्ने भूतकालको पक्ष पूर्ण भूतकाल हो। यसको धातुमा एको, एकी, एका प्लस सहायक क्रियाका रूपहरू लागेका हुन्छन्। जस्तै म तपाईलाई उदाहरणमा देखाउन चाहन्छु भाइ बहिनीहरू। जस्तै अब हेर्नुहोस्, भाइले पुस्तक पढेको थियो। हेर्नुहोस्, पढ धातु भयो, एको पुल्लिङ्ग एक वचन, भाइले काम गरेको छ, भाइले पुस्तक पढेको छ, बहिनीले पुस्तक पढेकी छ। हेर्नुहोस् है, स्त्रीलिङ्ग।
त्यस्तै उनीहरूले पुस्तक पढेका छन् बहुवचन। धातुमा लाग्ने यी प्रत्ययहरू कर्ताको लिङ्ग वचन अनुसार यसका क्रियाका रूपहरू, सहायक क्रियाका रूपहरू हुन्छन्। जस्तै भाइले पुस्तक पढेको थियो, यही फेरि तपाईँको पूर्ण वर्तमान कालमा के हुन्थ्यो? पढेको छ हुन्थ्यो वर्तमान कालमा, पूर्ण वर्तमानमा पढेको थियो। बहिनीले पुस्तक पढेकी थिए, उनीहरूले पुस्तक पढेका थिए। यसरी मैले काम गरेको थिएँ, हामीहरूले काम गरेका थियौँ, यस्ता खालका एको एकी एका पूर्ण पक्षमा लाग्छन् भाइ बहिनीहरू। कति नै ध्यान दिएर यसलाई पहिचान गर्दै परीक्षामा दिइने यससँग सम्बन्धित समस्याहरूलाई तपाईँले बुद्धिमानी किसिमले समाधान गर्नुहुनेछ। पक्कै पनि बुझिसक्नुभयो, पक्कै पनि बुझिसक्नु भएको छ। सामान्य भूत, अपूर्ण भूत र पूर्ण भूतको बारेमा भन्ने कुरामा पूर्णतया विश्वस्त हुँदै म चौथो नम्बरको अभ्यस्त भूतकालमा प्रवेश गर्न चाहन्छु। अभ्यस्त भूतकाल भन्नाले पहिलेको बानी, पहिले गरेको बानीलाई अहिले नभएको पहिलेको बानीको कुरालाई सङ्केत गर्ने, पहिले लागेको बानीलाई बताउने भूतकालको पक्षलाई अभ्यस्त भूतकाल भनिन्छ। जस्तै म सानोमा रुन्थेँ, अहिले रुन्न। म भलिबल खेल्थेँ, हामीहरू पौडी खेल्थ्यौँ, यस्तो खालको समयलाई सङ्केत गर्ने, यस्तो खालको कुरालाई सङ्केत गर्ने भूतकालको पक्ष अभ्यस्त भूतकाल हो। जस्तै धातु प्लस थे, थ्यौँ, थिस लेखेको छु मैले यहाँ, हेर्नुहोस्। धातु त बुझिसक्नु भएको छ, क्रियाको मुख्य अंश हो। पहिलेको बानीलाई सङ्केत गर्दछ यसले। भाइ मामा घर जान्थ्यो, अब हेर्नुहोस्, भाइ मामा घर जान्थ्यो एक वचन। मैले भनेको मान्थेँ, अहिले भन्न मान्न पनि सक्छु होला, ठुलो भए। तिमीहरू बजार जान्थ्यौ, तिमीहरू विद्यालय जान्थ्यौ, त विद्यालय जान्थिस्, अहिले जान्नुहोस् विद्यालय त उत्तीर्ण गरिसकिस् बाबु। यस्तो खालको कुराले सङ्केत गर्ने भूतकालको पक्ष अभ्यस्त भूतकाल हो। ध्यान दिनु होला, बुझ्नु होला। त्यसै गरी म अन्तिम पक्षमा प्रवेश गर्न चाहन्छु, अज्ञात भूतकाल। कुनै पनि कार्य पहिलेको समयमा भइसक्यो, ध्यान दिनुहोस् है, कुनै पनि कार्य वा घटना पहिलेको समयमा भइसक्यो तर त्यसको बारेमा जानकारी पछि आयो। ध्यान दिनुहोस्, जस्तै हिजो बेलुका पहिरो गयो, पहिरोले पुरिएर कुनै ठाउँमा 5जना मान्छेको ज्यान गयो, हामीले बल्ल थाहा पायौँ, ए हिजो पहिरोमा 5जना मरेछन्। यस्तो काम पहिले भएको तर त्यसको बारेमा जानकारी पछि भएको अवस्थालाई सङ्केत गर्ने भूतकालको पक्षलाई अज्ञात भूतकाल भनिन्छ। यसमा धातुमा ए छ, ए छन्, ए छु, ए छस् जस्ता थुप्रै ए छ, ए इका रूपहरू प्लस सहायक क्रिया भनेको छौँ। यसरी बुझ्नु होला। यस्तो खालको जस्तै बुढा बाजे मरेछन्, हेर्नुहोस्, बुढा बाजे मर्न त साँझ भात खाएर सुतेपछि बिस्तारामा सुतेका थिए, बिहान उठेर ए बुढा बाजे मरेछन्, अज्ञात भूतकाल हो। ठुलो रुख ढलेछ, हेर्नुहोस्, ठुलो रुख ढलेछ, अज्ञात भूतकाल हो। भाइ उत्तीर्ण भएछ, उनीहरू मामा घर गएछन्, जहाँ त पहिले गए थाहा बल्ल पाए। यस्तो खालको समयलाई सङ्केत गर्ने भूतकालको पक्ष अज्ञात भूतकाल हो। भाइ बहिनीहरू, मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो होला भन्ने कुरामा पूर्णतया विश्वस्त हुँदै अब अर्को कक्षामा एउटा दुईटा वाक्य प्रस्तुत गर्दै ती वाक्यलाई वर्तमानकालका पक्ष भूतकालका पक्षमा परिवर्तन गर्ने अभ्यास गर्नेछौँ भन्ने कुरामा तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूले यसका विभिन्न कालका पक्ष, यो भूतकालका विभिन्न पक्षका वाक्यहरू बनाउन अभ्यास गर्नुहोला भन्दै उक्त कार्य तपाईँहरूलाई गृह कार्यको रूपमा छोड्दै आजको यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
नमस्कार।